हजुरको परिचय,
हजुर, मेरो घर झापा गौरादह तुलसा डाँगी हो होइन, क्षेत्र नम्बर 5 हो।
नाम? तपाईँ अहिले दमक आफूले हालेको मतको गणना हुँदैछ यहाँ, यसको परिणाम सुन्न आउनुभएको होला।
हजुर हो, खुसी लागेर आएको। अहिले
अनि यहाँको माहौल देख्दाखेरि, देशभरिको माहौल देख्दा तपाईँलाई कस्तो लागिरहेछ?
धेरै राम्रो लागिरहेछ होइन। सुशासन रोक्नु पर्यो, भ्रष्टाचारीहरूलाई रोक्नु पर्यो। अब मालपोतहरूमा, कर कारखानाहरूमा, कति उद्योग धन्दाहरूमा कति घुसखोरी भइरहेको छ, भ्रष्टाचार भइरहेछ, त्यसलाई रोक्नु पर्यो। अब अहिले बालेन सरकार र रविज्यूले राम्रो गर्नुहुन्छ भन्ने आशा लागेको छ र हाम्रो छोराछोरीहरू पनि देश विदेश जानुभएको छ, त्यसको लागि पनि यहाँ आएर राम्रो शिक्षा दीक्षा होस्, राम्रो रोजगार होस् भन्ने चाहना छ।
अब बालेन सरकार बन्ने बित्तिकै बालेन सरकारले चाहिँ यो कुरा चाहिँ गरिदिइहाल्नु पर्यो भन्ने तपाईँलाई के लागेको छ सुझाव?
सुझाव उहाँले अब आफू निरन्तर भएर राम्रो काम गर्नुपर्छ होइन। जनताहरूलाई उहाँले जस्तो केपी ओलीले उहाँले राज्य गर्दाखेरि उहाँले कुनै पनि काम त्यस्तो खुसी बनाएर गर्नुभएको थिएन। उहाँहरूले अब यत्रो जनताहरूले मत दिएर उहाँहरूलाई जिताउनु भएको छ। रवि र बालेनज्यूलाई उहाँहरूले सरकारमा बसेर राम्रो गर्नु पर्यो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।